साथीहरू, फ्यामिली लिएर 3 दिनको टुर दार्जिलिङ घुम्न निक्लेको थिएँ। दार्जिलिङ बजारदेखिको वरिपरि जति पनि सानसानो घुम्ने जग्गा डल्लै घुम्ने बन्दोबस्त गरेरै निक्लेपछि लेबुङको तल गएर पानी खोज्दै, पानी घरबाट अलिकति बोकेको थिएँ भने यहाँ पानी पाउँछ भनेर खाना तयारी गर्दै श्रीमती नानीहरू छ भने म चाहिँ पानीको तलासमा निक्लेँ। तल तल पाइप रहेछ साथी हो, तर यो पाइपमा चाहिँ एउटा पनि पानी छैन रहेछ। एउटा दुइटा पाइप त मैले खोलेर हेरेँ, छैन रहेछ। यति गरेपछि म हैरान भएर माथि चाहिँ श्रीमतीहरूले खाना पकाउँदैछ, नानीहरू छ। खाना खाएर चाहिँ फेरि हामी सिधै रोपवेमा चढ्ने हाम्रो प्लान छ। र पानी नै नपाएपछि बिजोग बिजोग दार्जिलिङदेखिको तल लेबुङमा अहिले यस्तो प्रकारले हाम्रो दार्जिलिङको टुर मजा पनि आउँदैछ।
पाक्यो हौ, पाक्यो। पानी त पाएन, अब के गर्नु?
त आजको यस्तो छ त, अब माथि गएर हेर्छु एकपल्ट पानी पाउँछ कि साथी हो। ल।